नेपालको राजनीति चाहिँ कस्तो भयो भने अराजनीतिलाई राजनीति भनिरहेछौँ हामीले। हामीले जहिले पनि जस्तो कुनै कम्पनीमा वा कुनै घरमा कसैले चलखेल गर्यो भने नेगेटिभ गतिविधि, ए त राजनीति नगरे भन्छ नि। भनेको राजनीतिको भाष्य यस्तो गरी बिगाऱ्यौँ। राजनीति भनेको संसारको सबैभन्दा उत्कृष्ट नीति भनेको व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव धर्म, धर्मलाई राज गराउने नीति चाहिँ राजनीति। भनेको प्राकृतिक स्वभावलाई राज गराउने, सत्यलाई राज गराउने, होइन, इमान्दारितालाई राज गराउने, नैतिकतालाई राज गराउने नीति चाहिँ राजनीति हो। तर यहाँ के भने षड्यन्त्रलाई, जालजेललाई, होइन, अपराधलाई, राष्ट्रघातलाई चाहिँ राजनीति भनियो, जसले गर्दाखेरि यो राजनीतिको परिभाषा चेन्ज भयो। त्यही भएर हामीले अहिले धर्म राजनीति भन्छौँ क्या। यो पाप राजनीति भयो। अहिले समाजमा चलिरहेको अराजनीतिलाई हामीले पाप राजनीति भन्छौँ। हाम्रो हिसाबले समाजले गर्नुपर्ने के भने धर्म भनेको फेरि कस्तो भन्छ भने नेपाली समाजले धर्मको व्याख्या बुझेको छैन। नेपाली समाजले चाहिँ धर्म के भन्छ भने ओम शान्ति, राधे राधे, के अरे पतञ्जलि, कुन धर्म भनेर सोध्छन् कि हामीलाई पनि बेला बेला। धर्म भनेको कुरा त कुन पानी खाइस् भने जस्तो कुरा हो, कम्पनीको बोतलमा ल्याएका पानीहरू सोधे जस्तो धर्म सोध्छन्। धर्म भने व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव भनेको पञ्चतत्त्वले जे धारण गर्यो त्यो धर्म हो, हैन। सूर्य पूर्वबाट पश्चिम उदाउँछ, आगोले पोल्छ, पानी बग्छ, जे प्राकृतिक चरित्र छन् नि त्यो धर्म हो।